किन हाँसेको भन्नु होला कि साथीहरू, के गर्नु?
जिस्काएको कि के गरेको त?
लुकिडुम आज पक्रियो, आज पक्रियो।
तिमी खिती जिस्काएर हाँसेको कि के हो क्या? मलाई
आज त यत्तिकै हाँस उठ्दैछ बाबा, के भएको?
के भन्नुभएको क्या त? मलाई पो हाँस उठेर झन् साह्रो।
मलाई त यत्तिकै हाँस उठेको, के हो त्यो? भेना र हजुरको कुरा सुनेर के भेना चाहिँ अह छँदै छैन, दिदी चाहिँ प्लिज के प्लिज खोजेर लाउनु,
भेनाले पनि हँसाउनु हुँदैन, छँदै छैन छैन अरे क्या, झन् साह्रो एक्सन छँदै छैन यसरी क्या मलाई त कस्तो हाँस उठ्ने,
दिदी चाहिँ जानु न जानु प्लिज खोजेर भयो भने ल।
यस्तो हाँस उठ्ने क्या एक्सन देखेर पो त म त हाँस उठेको त फेरि।
समटाइम सानो यत्तिकै हाँस उठ्यो क्या म त, कहिलेकाहीँ रमाइलो।
आया खिचिटी हाँस्छ फेरि चाहिँ क्या।
आम्मा नि आज त टेक अवे पो।
टेकअवे ल्याउनु भएछ क्या भेनाले। यहाँनिर यसरी पकाइसकेको मैले, यहाँ दाल, यहाँ के भन्छ यो, अनि अब यहाँनिर चटनी चटनी चटनी
आइ अह दाल अनि अरू आम्मै चटनी त रेडी हुनुहुन्छ, चटनी त पुग्छ
ए चटनी भनेको यतिले कहाँ हुनु फेरि?
है, यति भएपछि भइगयो नि त नि। टेक अवे फेरि छुट्टै
टेकअवे लिएर आउनुभएछ हेर्नु। आमामा फेरि कम्ती लगाइदिँदैन यो टेकअवे चाहिँ के हो यस्तो यस्तो धेरै दियो भन्दा मलाई घिन पो लाग्छ क्या।
के हो के गरेको?
टेक अवे लिएर
आमामामामा, कान्छा त्यहीबाट त छक्क पर्छ त त्यहाँकोले।
आफै ल्याउँदै कति धेरै लगाइदिएको क्या भेना। आमा टु मच।
अनि मेरो दोस्ती छ नि त त्यहाँ।
भिडियो बनाएको यहाँ। हेलो, हाई एन्ड नमस्ते,
यहाँ
welcome back to my channel again. यहाँनिर अब हामी चाहिँ घर परेर हाँस्दै थियौँ।
वो
भेना हेलो भन्नु न,
हाई हेलो एभ्रिवान।
धड्कन राम्रोसँग भनिदिनु न उता।
छ्या धड्कन होइन मुटु पो भन्दै हुनुहुन्थ्यो। छ्या
मुटु
अँ
होइन मुटु होइन, मेरो त फोक्सो हो।
मुटुको
अँ
सबैलाई
कुरा पनि जान्नु भएको छ भेनाले पनि। भेनाको एउटा च्यानल खोल्नुपर्छ हौ।
फोक्से बहादुर भनेर।
आज उठ्ने बित्तिकै के चढ्ती कला देख्दैछु म यहाँ मान्छेहरूको।
ल यो चाहिँ अब दामी जिस्का।
आया
यो यस्तो गऱ्यो भने पोखिन्छ पोखिँदैन?
पोखिन्छ, ए पोखिन्छ है, पोखिन्छ नि भेना।
होइन यो त नयाँ एक्सपिरियन्स पो भयो त।
एकछिन एकछिन एकछिन, यो चाहिँ किन त्यो तल
छेत्तरीको तपाईँ पनि अल्छे काम, म भाँडामा पनि बनाइहाल्थेँ नि त।
होइन भइगयो नि यहाँ।
यसरी गरेर कहाँ रस भिज्छ त?
लु लु ऊ गर्नु त भिज्यो अब।
भगवान्,
ऊ आमामामामामा केही गर्नु पर्दैन त्यसलाई।
खाने मुखलाई चाहिँ अनेक आइडिया चाहिँ आउने है। लु त म यहाँ तोङ्बा पो तान्नु पर्यो। के हो हेरेको के
अर्काको चप्पल लाएर
बुझ्दिनँ, त्यही त अघिबाट बुझ्दिनँ भनेको, बुझ्दिनँ।
बुदुना माछा जस्तो, बुदुना माछा जस्तो
मेरो खुट्टामा चप्पल छैन, कहाँ गएछ भन्छु।
ठिक छ नि, बेज्जत।
चप्पल हेर्नु त, मेरो खुट्टाको चप्पल त
ए तिम्रो चप्पललाई मलाई सितेमा दिए पनि लाउँदिनँ।
हो,
के आँसु सरी भएको,
पैसा तिरेर लाउनु भएको यो चप्पल चाहिँ।
एक पैसा पनि लाउँदिनँ म त यस्तोमा चाहिँ।
मेरो एकाउन्टमा 10 पाउन्ड गइसक्यो, 5-5 पाउन्ड तिरेर लाउनु भएको है, फ्रीमा चाहिँ होइन।
के खालको यो चप्पल क्या, बुदुना माछा जस्तो क्या।
आज त के भएको के, पाइला पाइला
अघिदेखि नै भनेको कि भेना थोरै हाँसेको छ क्या,
पाइला पाइला
बुदुना माछा जस्तो।
गर्मी भयो म त।
मैले पनि लिएको छु नि, हिजो ल्याइरहेको छु त।
हो र, खै हेरौँ न त नि।
साँच्ची हिजोको सामान पट्यायो, खोल्यौ?
अँ पट्या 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 जस्तै मात्रै होला।
राम राम। हिजो नि अन्धकार भयो साथीहरू। हिजो एकछिन सपिङ गएको भेना र म होइन, अनि अन्धकार भएर मेरो सामान चाहिँ फ्यात्त फालिराखेर म चाहिँ ड्युटी गएँ होइन। ड्युटी गएर आएर सुतेर अघि बिहान एकचोटि उठेको थिएँ क्या, फोन आएर होइन। अनि हङकङमा फोन सोनमा बोलेँ ओरे, अनि सुतेको मान्छे, अनि उठेर खानासाना बनाएँ, यति खानाले भएन फेरि। अनि भेनाजीले फेरि टेकअवे खाऊँ न आज त भन्नुभयो होइन। अनि टेकअवे यहाँनिर खानालाई तयार छ। अनि अब हतार हतार सम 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 खानुपर्ने छ होइन। खाएर फेरि चलिदिनु पर्ने छ म चाहिँ। त्यसले गर्दाखेरि ए आज म चल्दिनँ नि।
वाइ छुट्टी। आमामामामा
सिरुपाते खुकुरीको के पो, सिरुपाते
र त म भन्छु किन यस्तो माथिदेखि हाँस्यो, को हाँसेको छ भन्छु नि।
खुकुरीको के पो गीत पनि यस्तो भन्ने छ क्या।
सिरुपाते जुङ्गामा दाहिने हातको रेशम खै के हो के त्यो?
दाहिने हातको तौ रेशम
हो सकिगयो नि त ल।
सिरुपाते गामा भनेको त खुकुरी पऱ्यो म त।
जुङ्गामा दाहिने हातको ताउ।
सिरुपाते खुकुरीमा दाहिने हातको तौ।
के हो साइडमा त क्यामेरामा त देखिँदैछ त। आमा
ए अनि साथीहरूलाई देखाउनु पर्ने, मैले देखाउनै पर्ने कुरा, मेरो सब्जी स्ट्यान्ड आएको छ। अनि मैले भनेको थिएँ नि हजुरहरूलाई होइन, हिजो आइपुगेको होइन यो अस्तिको दिन आइपुगेर मैले भनेको थिएँ जे होस् हजुरहरूलाई अब यहाँ आउँछ।
हो अस्ति बेलुका होला। हो
अनि के अरे उ गरेर खोर्सानी टिपेर मैले गरेको थिएँ नि अस्तिको दिन, अनि आउँछ भनेको थिएँ नि मैले भेनाजुहरूलाई होइन।
मलाई त हाँस मात्र उठिरहेछ त्यो बुकुने जुन चप्पल देखेर।
किन कस्तो हाँस उठ्यो त्यो जुङ्गामा राखिरहेको थिएँ, जुङ्गा कुनामा राखिराखेको रहेछ। अनि लागेको थिएँ। अनि भेनालाई भनेको कि हेर्नु न बुझ्ने माछा जस्तो नि। अनि कति हाँस उठिरहेको छ मलाई यो चप्पल लाउनुमा क्या, हेर न यो दाहिने हातको
अझ म भन्छु मेरो खुट्टामा छैन, यो त अर्को खुट्टामा पो छ। आफ्नो खुट्टा हेर्छु होइन।
भेनाले मलाई अघि नै देखेर क्या म तिम्रो माछा जस्तो के अरे चप्पल भनेर। हेर्नु न यो यत्रो चप्पल लाउने मान्छेले भिडियो बनाउँदैछ नि, यत्रो चप्पल लाउने मान्छेले भिडियो बनाइदिँदैछ है साथीहरू मेरो।
हेर्नु है साथीहरू, यहाँ हेर्नु त।
त्यत्रो चप्पल लाउने मान्छेले मेरो भिडियो बनाइदिएको। मेरो छ नि अर्को
यो चाहिँ स्ट्यान्ड लिएर आउनुभएको है। सब्जीहरू अलि यताउता लछार पछार हुँदै थियो, अनि यसो यो पनि मेरै खुट्टामा थियो जस्तो लाग्छ।
के कम यहाँ छ नि हाम्रै। त्यो त चप्पलको कम्ती छैन, म चाहिँ कहिलेकाहीँ चप्पलै बिना हिँड्छु नि त, वास्तै लाग्दैन। यहाँ भित्र तातै तातै छ नि त।
हौ तोङ्बाको पानीले भन न, पार्सल कतिखेर खोल्ने हो भन न। पार्सल खोल्नु पर्यो नि त, सास अड्किरहेछ यहाँनिर के आयो भनेर।
तिमीलाई चाहिँ राम राम घिटी घिटीकै हुन्छ होला साथीहरू। उसलाई त सामान एक दिन नखोल्दाखेरि साँच्चै भनेको मैले यत्रो वर्ष भयो मैले सामानको प्रायः मैले अनबक्सिङ गरेको छुइनँ। तिमीले खालि हत्या गर्छौ क्या सामान खोल्नुलाई चाहिँ।
अनि त्यहाँ के आएको आमामा कम्ती थकथक हुन्छ र।
हिजो मैले बजारतिर गएको कि होइन,
हौ त्यो हिजोको सामान पनि छ
हिजो बजारतिर जाँदाखेरि यस्तोहरू कति भेटेको थिएँ, तर क्या सेटिस्फाई नभएको क्या, कोही कस्तो कोही कस्तो, यिनीहरू त यिनीहरू नै छ नि क्या।
है।
फेरि कस्तो यो पनि राम्रै छ नि, हेर त मलाई राम्रो देखेको छैन।
कस्तो रमाइलो है यिनीहरू नै, राम्रो नै। ए खतरा च्वाक दिस्ता। लौ न सामान हेरौँ न, के खोलौँ न, लिएर आउनु न प्लिज।
भेनाको रक्सी पनि आएको छ है क्या आज फेरि हो, रक्सी जस्तै देखिन्छ भरे नि हो।
रक्सी नै हुनुपर्छ अरू त के हुनु नि।
कति साह्रो मगाउनु भएको भेनाले, यस्तो सिरियस कुरा बोलेको त नखिच्दा पनि हुने हो।
हो
के गर्नु र नि, सामान त थोरै छ र अनि कसरी गर्नु त?
हल्ला गर्दै आउँदै हुनुहुन्छ। उफ उफ हल्ला हेर्नु न हल्ला।
यो सामान मैले सबै खोल्नु अरे क्या।
रिसाउनु त हुन्न कि तर आमामामामा अनि अलिअलि सामान छैन त अन्त।
लु यत्रो सामान खोल्नु मैले, लु लु यो चाहिँ भेनाको होला क्या, भेनाकै होला नि यो।
त्यो पक्कै सेन्तेरेम हुनुपर्छ।
के सेन्तेरे भन्ने गीत छ त?
सेन्तेरेम सेन्ते।
1914 युद्ध लड्दा पाएको मैले तकमा, 1914 युद्ध लड्दा पाएको मैले तकमा,
अनि
तिम्रो छोरी लान्छु हेर रक्सी खाएको झोकमा, फुल टिपिदिउँला मायालाई के जति के गरम पो भयो माया।
कडा आइट आमामामामामा। अनि यत्रो भारी लिएर चाहिँ कसरी बस्न सक्नुभएको के?
ए न
अनि मुटु नै अनि चुडिँदैन त।
साँच्चै होला उसले खोलेको पनि रहेन रहेछ, हेरेको पनि छैन कि क्या हो।
छैन हेरिन नि हौ, कहाँ त्यस्तो गर्छु र, हामी त्यस्तो छैनौँ के।
सरमा सर हेर्नु खोजेको होइन।
त्यहाँबाट एउटा मेरो होला, मलाई यहाँ थाहा भइसक्यो मेरो कुन हो भनेर। आमा किन इष्ट
यो चिची। ए भेना यहाँ आउनु त, यहाँ आइहाल्नु झट्टै। मेरो मनले मान्दै मानेन, यहाँ आइहाल्नु झट्टै।
के भयो त?
नो नो, यो भिडियो क्यान्सल, क्यान्सल।
कसरी क्यान्सल हौ?
यहाँ आउनु न छिटो,
यत्रो 10 मिनटको भिडियोलाई कसरी
किन भयो आउँदिनँ म?
यहाँ आउनु, यहाँ आउनु छिटो।
क्यान्सल गर्नु? हुँदैन है क्यान्सल, नो, हुँदै हुँदैन।
किन
मलाई कुरी भयो यो मासु फ्रिजमा राख्नु।
किन कुरी झन् त्यस्तो?
छिटो राख्नु न, बन्द।
केही हुन्न, हुन्न हुन्न।
न न न, कस्तो
केही हुँदैन यो।
कस्तो अनि ल जुत्ता चाहिँ देखाउनु हुने। ल हेर्नु त,
कोरेर म त यो त यस्तो पो खाइदिन्छु।
हेर्नु न ल दिदी यहाँनिर।
त्यो पनि सफा गरेको छ
अरे
के भयो त?
हुँदैन त्यसरी फ्रिजमा राख्नु।
हो त्यही होस् एकछिन।
खोल्नु न त अनि के को रक्सी यो?
यो त ऊ हो, त्यहाँ मलाई प्रेजेन्ट पठाइदिएको साथीले। एमाजोनमा एकजना मेरो साथी काम गर्छ, अनि उसले चाहिँ सेल
तपाईँ पनि पुरै रक्सिया नै भन्छ नि, जुरा रहेछ, ऊ त्यस्तै रहेछ।
शान्ताराम शान्ताराम।
किन त्यो मगाउनु भएको? फेरि सेम छ त त्यहाँ, ऊ त्यहीँ छ सेम।
छैन। यो चाहिँ ओक्स अमेरिकन हो, यो
त्यस्तो चाहिँ नदेखाइराख्ने, कुरी नै हुन्छ। भेनाको पनि ज्याकेट आएको छ नि,
आमै कडा खै,
भेनाले पनि उ गर्नुभएको रहेन रहेछ, यो त ट्राई गर्नु भएन रहेछ।
सस्तो मेरो त,
हिजो ल्याएर थुपारेको थुपारेको थुपारेको। यो लाउनु त
सस्तो हो मेरो त।
सस्तो महँगो कसैले सोधेको छैन तपाईँलाई।
अरूले किन्छ कति कतिको, आफूले किनिन्छ सस्तो।
राम्रो छ है यो ज्याकेट, ठक्कै मिलेको क्या, दाम पनि मिल्ने नै हो।
आमा कस्तो ठक्कै हो। धेरै होइन होला, त्यही 200-300 परेको होला।
ए ऊ नै छ कि क्या हो मान्छे त, बोक्सी नै छ कि के हो भन्छ नि।
फेरि 200-300 भनेर नेपाली होइन नि फेरि।
कस्तो मजाको नि यो ज्याकेट, सिरियसली क्या भन्नुपर्दा
ठिकै छ त्यसमा। यो
अनि छातीमा हेर्नुपर्छ नि त, छातीमा गोली लाग्ने हो नि त यी।
कति राम्रो छ क्या।
अनि यति
फेरि होइन
गोली लाग्यो
भनेपछि त अनि
यो ऊ पनि छ क्या, भेनालाई मिल्ने पनि क्या, कस्तो राम्रो क्या नि, कति मन परेको क्या।
छातीमा गोली लागेपछि हो, छाती हेर्नुपर्छ क्या, यति भएपछि सक्यो।
जस्ट 200,
होइन, त्यो त ढाँट्नु हुँदैन मान्छेले, 200
200,
त्यही भन,
भन्नु हुँदैन।
190
त्यही भन। ल है, ल है, इन्टु गर्नु होला है।
कति कति?
190।
म त 200 जस्तो लाग्थ्यो।
तिमीले मैले 200 भनेको त्यो 10 पाउन्ड तिमीलाई चाहिँ मलाई पकेट मनी दिन्छौ कि भनेर।
लु राखिहाल्नु तपाईँको।
तर
ल है,
ए मेरो फोनको खोल किने नि,
आमामामा
फोनको खोल
पछाडि पढ्नु त्यो कति
फोनको खोल आउँदैछ, अब फोन पनि आउँदै आउँदैछ होला।
यो झन् भेनाले मान्दै मान्नु भएन, अनि किन कि किन भन्नु भएर टिके मासमा किनेको क्या।
कस्तो मजाको हौ, यसको केसै कस्तो राम्रो, अनि कस्तो चिटिक्क
अँ क्या नि, यो बिहानै राम्रो नि,
ब्याग
पऱ्यो क्या।
कस्तो मजाको।
यो झुन्डाउने त
यो चाहिँ खोल चाहिँ झिक्छु, ब्याग चाहिँ तिमी राख ल।
हेर्नु है साथीहरू, यहाँ यत्रो अपराध हुँदैछ है।
पछाडि पढ्नु त के के छ हौ, म्याक सेप सबै छ क्या।
सबै पर्पजको क्या, बाहिरबाट उ गर्नु मिल्ने क्या।
Support wireless चार्जिङ.
अनि फेरि अर्को कुरा चाहिँ किन किनेको भन न, मेरो त्यो ब्लोरी आइरहेको छ नि त मोबाइलमा, अनि यो चाहिँ ओपन रहेछ क्या क्यामेरा चाहिँ, अर्को चाहिँ टिक्का टिक्का मात्रै छ, यो चाहिँ पुरै ओपनै रहेछ क्या यो क्यामेराको
क्यामेराको
ओपन भएपछि युज त्यही राखेर पनि बनाउन पाइयो नि।
भाग चाहिँ। अँ पाइयो भनेर क्या, अनि त्यही पर्पजले पनि किनेको। अर्को मलाई पनि यतिकै नै।
तर थाहा छ, एडभाइस दिउँ राम्रो, ओपन भयो भने चाहिँ फेरि मोबाइलको त्यो क्यामेरा चाहिँ पछि तपाईँले पकेटमा ब्यागमा राख्नुभयो भने फोहोर चाहिँ हुन्छ है।
अँ अँ अँ
So be careful for that. But video बनाउँदाखेरि चाहिँ ठिक छ।
लाटाहरू यहाँ माथि रहेछ, तिनीहरू पनि कान्छा पनि म पनि आयो।
त्यसले पनि त्यसै भन्नु त अनि
ल है, यहाँनिर के हो कुरा, आज सबजना मस्त मस्त हाँसिरहेछ कुरा चाहिँ
कस्तो खालको होइन यो कान्छा र कान्छाले मलाई राम्रो छ भेना लानु भनेको।
अस्ति नै हेरेको अरे, अनि हिजो चाहिँ फाइनली किनिदिएको मैले नै हो किन्नु चाहिँ।
अनि
ठिक छ, ठिक छ।
खोल क्या कस्तो राम्रो छ नि यो, के साह्रो लागेको त हौ यो खोल पनि।
कान्छा पनि
के दिदी हेर्नु त, हेर्नु त,
धोका खाइहाल्नु भयो नि टिम्बरल्यान्डको सुजले।
के भयो,
टिम्बरल्यान्डको सुज मन पराउनु भएको, अहिले त आकाश छुनु भएछ भाउले, नमस्ते भएर बसिराख्नु भएछ।
हो
कस्तो राम्रो रहेछ खोल त। चाहिने जिन्दगानीमा।
दुर्पिनलाई हेरे सोल्टिनी।
डबल दुर्पिन। वाउ,
राम्रो नि, कलर पनि राम्रै छ।
दामी छ, दामी छ, कस्तो दामी छ, दामी छ।
कस्तो कुनै राम्रो छ क्या, ड्युरेबल खालको क्या। यो काममा चाहिँ म अर्को पुरानो लान्छु होइन। त्यसै पनि कति धेरै महँगोको यो चाहिँ उमा किनेको मैले साथीहरू टिके म्याक्समा।
यो सुट चाहिँ चारवटा कसलाई हो खै त्यो पनि सुनौँ न त नि, कि यत्तिकै चार दिदी बहिनीहरूलाई हो? एउटा मलाई, एउटा हजुरलाई, एउटा उता उता त्यसरी होला है।
उसलाई भाग, तिमीलाई भाग किन लगाएको?
मेरो भाग कुन चाहिँ म थाहा पाइसकेँ, म त उयो हो यो।
तिमीलाई भाग तिमीलाई भाग किन लगाएको?
मलाई त थाहा छ मेरो भाग कुन हो।
म त यो पो हेर्नु मन लागेको छ पहिले नि।
अह, सुरुमा जुन स्टार्ट गरेको त्यही है।
ए माइली लगाएर नि कस्तो छ, राम्रो छ?
ए मन पर,
कस्तो मजाको क्या, लङमा रहेछ, रेड नै मनपर्ने होइन।
माइजूले त रेडै मन पराउनुहुन्छ नि।
अनि फेरि यी यस्तो क्या, ए हेर कस्तो राम्रो पो छ त यो पनि
यसमा चाहिँ पकेट छ नि?
छ है।
अँ रहेछ, हो।
ए कस्तो राम्रो पो छ त नि। कति मान्छेलाई रेड मनपर्छ, कतिलाई मन पर्दैन, तर हाम्रो माइजूको चाहिँ बेस्ट कलरै रेड हो नि त फेरि।
दामी भइगयो नि त। होइन, राम्रो रहेछ यो त।
कस्तो मजाको छ क्या, मुलुङ मुलुङ परेको कपडा पनि
ए माइजू बसामा यति लाएर हप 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 भएर हिँड्नुहुन्छ अब।
केही छैन। अनि मैले स्टकिङहरू लिएको क्या, ब्ल्याकमा र व्हाइटमा। स्टकिङ भन्नाले यस्तो
ओके, क्वार्टरमा कि फुल नै छ दिदी?
फुलै हो, यस्तो उमा फुल देखाएपछि फुलै हुन्छ क्या।
हो।
लाउने तिमी दुई दुईवटा छ नि लाउने।
भइगयो। हो हो, यो चाहिँ राखिदिनु न त मलाई त्यसो भए।
ए यो त दुईवटा त होइन, धेरै पो छ कि क्या हो, होइन दुई दुईवटा जस्तो लागेको छ मलाई। ए
हो, यो चाहिँ एउटा मलाई राखिदिनु न त, लाउला नि।
महँगो पो त, 6 पाउन्ड,
हो र अन्त
कति महँगो क्या। यो ब्ल्याक चाहिँ मैले धेरै जस्तो के केहरूमा लगाइबस्छु कि यहाँनिर। ला यो त एउटा कति छ त?
अर्को पनि थियो त उहाँ पर
होइन छैन, एक पेयर मात्रै त रहेछ नि।
त्यही लेखेकै होला त्यहाँनिर।
अच्छा एक पेयर तर 5 पाउन्ड रहेछ यसको चाहिँ, तर ठिकै छ।
त्यो झन् महँगो रहेछ नि।
हेर न यो बाक्लो रहेछ नि त माथिको, यस्तो बाक्लो भएकै चाहिँ चाहिन्छ क्या हामीलाई। तर अझ सानो पो हुन्छ कि क्या हो नि, झन् पेट खस्छ नि त, मेरो पेट लुक्छ नि त।
ओके, होइन त त्यसपछि त के, अनि तपाईँले भन्नुहुन्थ्यो नि म यस्तो पातलो हुन्छु भनेर, त्यस्तै पातलो हुनुहुन्छ। अनि त्यसपछि त
म त यस्तो पातलो हुनु मन छ कि यस्तो पातलो हुनु मन छ, हावा आउँदाखेरि पनि लडेर कुद्ने मन छ।
ढुङ्गा बोक्नु पर्ने।
अनि मैले ब्रस लिएको क्या सस्तो पाएर, दामी यो ब्रस।
ए अँ, ब्रस पनि चेन्ज गर्ने बेला भएछ मेरो पनि।
देखाऊ कि नदेखाऊ, देखाऊ कि नदेखाऊ, पो देखाएको
के हो, छिटो है छिटो, यहाँ मन धक धक भएर थक थक हुन्छ फेरि। अबै के हो त्यो? कस्ता
कति तिमी मात्रै बटुल्छ बुधुने के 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 के।
आमा, त्यो लिएर आउनु भएको?
मैले पनि लिएको आज यहाँ। कस्तो राम्रो कलर नि, कि नराम्रो?
अँ राम्रो छ, तर अझ के अरे माथिसम्मको रहेछ नि हजुरको चाहिँ।
मलाई कस्तो मन परेर लिएको क्या।
अब त्यो पनि मैला लाउने होला नि, मै त लाउने हो नि, मै त
ए कलर क्या कति राम्रो लाग्यो क्या, मैले यस्तो कलरको कहिले देखेको थिइनँ।
हो। यस्तोहरू भयो भने चाहिँ यहाँ कति न्यानो हुन्छ कि आमा नि। तर लाउन अलिक सकस हुनुहुँदो रहेछ नि त फेरि।
यो त अलिकति मासु नै घट्छ नि यसले त।
ए
अब कति डर लाग्दो। अब
आमामामा, त्यो दुइटालाई ठाउँ राख्नु न, उहाँ अर्कोलाई र त्यसलाई, उहाँ आऊ त्यसलाई।
कुनलाई त्यो तिम्रो हेरी त मेरै नि राम्रो।
अँ एकदम राम्रो, तर मलाई त मेरै राम्रो।
हेर म त नेपाल लाने।
आहा आहा, कस्तो राम्रो अनुहार त मिल्दो जुल्दो हो त।
मैले फेरि यस्तो लिएको क्या, पहाड गयो भने लाउनु भनेर, यस्तो टु पिस क्या,
के हो त्यो? ए अँ,
चिप एन्ड बेस्ट रहेछ यसको चाहिँ।
कैँची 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 कैँचीले काट्नु, कैँचीले।
8 पाउन्ड, सस्तै हो नि 8 पाउन्ड त नि।
अँ ठिकै हो, टु पिस,
अब अहिले महँगी अनुसार यो 6 पाउन्ड हो नि त पहिले, अहिले बढेर ऊ भएछ क्या।
टु पिसमा अनि
फेरि यो चाहिँ अलिक लाउनुलाई मुइम मुइम छ नि त।
त्यही त, यस्तो सेट भयो भने सट्ट लायो।
कस्तो देख्छ ट्राई गर्नु।
गर्नु नि ट्राई, ट्राई त हानिहाल्नुपर्छ नि झ्याम्मै,
स्टप।
No stop.
यसको चाहिँ मुनि राम्रो छ क्या, ए मुनि कल्ली भएको छ क्या, भएको स्टप।
त्यो कली भयो भने टपक्क हुन्छ नि, No stop. अँ तर कस्तो अलि
छोटो देखियो।
असजिलो देखेको जस्तो क्या।
के गर्नु, ट्याग फालेकै मार्छ त मलाई अब।
बेरालो देखाउनु।
त्यही भएर होइन हुँदैन, देखाएर आउँछु, सानो भएछ भन्नुहुन्छ होला नि।
सानो भएछ अलिक। तिमीलाई पनि हुँदैन यो झन् के गर्ने?
के भन्नुभयो त?
राम्रो त राम्रो रहेछ अरे, सानो चाहिँ सानो भएछ अलिकति अरे।
हो अब यसो उडाएर लैजानु, उतै छोडी उतै छोडीतिर छोडिदिइराख्नु। अब
होइन आफूलाई चाहिएको छ अनि साटौँ कि क्या हो,
साट्नु मिल्छ?
त्यो टाल्टुँ सँगै सुहायो कि सुहाएन भन न। त्यो चाहिँ
अँ ठिकै छ।
कलर त ठिकै छ, मैला हुन्छ क्या पाहाडतिर जाँदा त।
एक साइज अलिकति ठुलो भएको भए चाहिँ फेरि दामी।
मिडियम ल्याउनु पर्ने छ, स्मल हो क्या यो, अरू बेलाको स्मल हुन्छ नि त फेरि
अलि ऊ भयो।
अलिकति टाइटै भयो क्या। अर्को पनि त्यस्तै लिएको छु, बिस्तारै खोल्नु पऱ्यो। अर्को चाहिँ नि यो
सेम
सेम होइन, यो कलर भएको
त्यो चाहिँ ऊ जस्तो हो के हो त्यो?
पिजामा जस्तो।
ए त्यो चाहिँ
बिस्तारै खोल्नु पऱ्यो नि,
ऊ नगर्नु न, ट्याग चाहिँ राखिराख्नु न, बर्बाद भइहाल्नु।
यो पनि टालटुल गर्नु पऱ्यो क्या, हुँदैन
खै कसरी गर्नुहुन्छ
टालटुल। यसको यो हो नि त,
हेर्नु न साथी, युकेमा चाहिँ के
यो त ऊ नगर्दा, यो त अब नसार्दा नि भयो नि।
युकेमा चाहिँ के स्मल साइज भने पनि हेर्नु न, एउटा चाहिँ यस्तो आउने कि, अनि अघि देखिहाल्नु भयो नि, त्यो पनि स्मल साइज नै हो कि।
यो चाहिँ फेरि ठिक्क भएको नि,
त्यो चाहिँ फेरि अलिकति कसियो, अलिकति अनकम्फर्टेबल जस्तो, सफ्ट होला नि यो त नि।
कस्तो कपडा छ क्या छामा त, मुलुक मुलुक खालको क्या।
अन्त कस्तो नरम आमा, सफ्टवाला कि
तर यसको चाहिँ त्यो मुनि चाहिँ ऊ हुँदैन क्या, चुपुक्क चाहिँ हुँदैन क्या यस्तो खालको खुल्ला।
खुल्लावाला छ नि यो चाहिँ नि।
जुनैमा पनि यस्तो यस्तो टी सर्टवालाको मुनि चाहिँ चुपुक्क प्रायः नहुने नै रहेछ क्या। अनि हामी सानो मान्छेलाई चाहिँ फेरि त्यो चुपुक्क भएको राम्रो। अलिक अग्लो देखाऊ है,
अग्ली देखिराख्नु भएछ।
राम्रो छ यो।
त्यो त सुहाएको छ, ठिक छ, भयो।
यसो जाडो महिनामा यति गर्दा पनि भयो त, हेर न
त्यो चाहिँ साँच्ची नै चेन्ज गर्नै पर्छ है दिदी।
यति हो छैन।
सकेको?
त्यही जुत्ताहरू,
ए ओके छ त। ल जुत्ता पनि
जुत्ता तिमीलाई एउटा जुन लाए पनि
आमै अघि भने कि, अनि त्यही भएर मात्र होला त, मेरो नाममा होइन होला है।
होइन होइन न,
म लिँदिनँ, होस् पर्दैन, मलाई चाहिँदैन, म लिन्न, म लिन्न, म लिन्न,
मनमा चाहिँ आमै भन्दै होला। तिमीलाई चाहिँ यो भएको पनि राम्रै हुन्छ, अथवा यो लाए नि ठिक हुन्छ।
म लिन्न, म लिन्न। यो ठिक छ। यस, मैले अघिदेखि त्यही हेरिरह हो, म त्यही हेरिरह हो।
मैले चाहिँ
हजुरलाई चाहिँ?
म त जसले जुन छोडे पनि म त यिनीहरू पनि घप्प घप्प मनपर्छ लाउनलाई।
मलाई चाहिँ यो ठिक लागेको छ।
मेरो त यो फेरि यस्तो क्या, यो एभरग्रिन हो क्या यो कलर चाहिँ फेरि नि, अरू अरू कलर चाहिँ म चाहिँ अब जाँदाखेरि चाहिँ यो लाउनु कि भनेर क्या, नेपाल जाँदा चाहिँ कालो ड्रेसहरू लाउनु कि भनेको, अनि जाँदाखेरि चाहिँ त्यो लाउने भनेर मैले त्यही लिएको क्या, अरू अरूभन्दा त्यही भनेर।
ऊ त्यो पनि ठिक छ है। अनि हो, हुन्छ नि ब्ल्याक कलरमा राम्रो। तर तिनटै दामी नि दिदी यो त नि, तिनटै दामी छ।
तिनटै दामी, तिनटै दामी छ क्या। अब फेरि एकै खालको के ल्याउनु भनेर यो लिएको मैले, यो पनि राम्रो छ क्या, यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो पनि मन परेको।
हो यो चाहिँ मलाई मन पर्यो।
कालो चाहिँ अब यताउति हिँड्दाखेरिलाई चाहिँ ब्ल्याक कलर चाहिँ धेरै सुट गर्छ क्या फेरि कालो पेन्टहरूमा होइन, त्यस्तोहरूमा क्या।
ब्ल्याकमा।
तर अब यस्तो ब्राउन कलरको हिजो मैले लगाएको थिएँ नि हाइनेक, अनि ब्राउन ब्यागहरू बोकेर फेरि त्यो ब्राउनै कति चमक्क चम्की जान्छ क्या फेरि राम्रो।
ब्राउन कस्तो दामी देखिन्छ है। अहिले चिसोमा के यसो प्यान्टहरू लगायो अनि ठट्ट लगाएर हिँड्न अन्त।
हिजो त त्यति किनिएन क्या, उ नै भएन फेरि। अब यो पहिले पहिले जस्तो छैन र त यो चाहिँ के आएको हो मलाई पनि थाहा छैन।
अनि आउनु भएछ नि त उहाँ ऊ त्यत्रो।
यो मेरो चाहिँ मेरै रहेछ।
ल हेरिहालौँ त्यो
आज पनि कसरी डेलिभर गर्दा त हौ? ए छोडिदेऊ भइहाल्यो। ए के आएको होला नि यो मेरी बासै माकुरी।
गरिदिन्छ।
के हो यो
है यहाँ हेर्नु है साथीहरू, ए
फेरि के हो भन्नुहुन्छ होला साथीहरूले, नेपाल जाने सपिङ हो नि त यो।
नेपाल जाने सपिङ हो, यत्रो सपिङ गर्नुभएको छ भनेर भन्नु होला। अब के गर्नु, नेपाल गएपछि अलिअलि भए पनि गर्नै पर्यो।
ए यो त यस्तो रहेछ,
नाइटी आमै कस्तो सफ्ट, कति राम्रो,
यस्तो कति राम्रो नि, कति राम्रो, राम्रो त राम्रो।
राम्रो खै लगाइदिनु न त झ्याम्मै लगाइदिइहालौँ न त नाइटी पनि। अब के गर्ने त, लगाइहालौँ।
लगाइहाल्नु
आम्मा यो कपडा हजुर लगाएको देखेर त मलाई पो शीतल भइरहेछ कि, कस्तो आनन्द आएको जस्तो कि।
राम्रो छ, सक्छ।
कस्तो शीतल आएको नाइटी त के हो, तर यतिको एकदम फ्लेक्सिबिलिटी यतिको राम्रो, कस्तो त्यो कलर पनि, अनि त्यसको त्यो देख्ने बित्तिकै कस्तो शीतल होला, शीतल फिल भएको के, कुनै कुनै कपडा त्यस्तो हुन्छ नि, कुनै कुनै त आम्मामामा
यो चाहिँ गरौँ नि हेर्दै, जाडो महिनामा मात्रै ठिक्क त्यस्तो चाहिँ नि।
कस्तो शीतल के कपडा आमा। अब अरू पनि होला, लु खोलौँ खोलौँ।
के के आएको हौ यस्तो?
वाइ
छ्या, यस्तो कपडाको पो रहेछ यो त।
के हो त्यो फेरि?
जामा मगाएको क्या मैले, भुइँ बढार्नुलाई क्या, उता न्यु रोडतिर 5 पाउन्डमा थिएर मगाएको हौ।
अरे
ठिक छैन त 5 पाउन्डको? लाउनु कि नलाउनु?
लाउनु न अब, लाउनु लाउनु। यो लुगा लगाइँदाखेरि चाहिँ मलाई त्यो बोराले मलाई ढाके जस्तो भइरहेछ।
अनि सुहाउनु चाहिँ सुहायो कि सुहाएन त? नयाँ डिजाइन लागेर मगाएको।
सुहाएको छ नयाँ डिजाइन। यसो वरिपरिको फोहोर मैला त सटक्कै लैजान्छ होला।
वरिपरि अब यहाँ यस्तो ट्याक्क बेल्ट लाउने हो क्या, व्हाइट बेल्ट।
त्यति लाउनु भयो भने चाहिँ अलिकति।
कहिलेदेखि रहर लागेको मोरीले नराम्रो भन्छ त।
अर्को हेर्नु। ठिक छ बरु।
राम्रो छ
बडिकन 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 जस्तो रहेछ नि यो चाहिँ।
यो त, खास तिम्रो हो क्या। त्यतिकै घर बस्दा राम्रो हुन्छ क्या यो, हुँदैन?
तर कपडा चाहिँ कस्तो सफ्ट लाग्यो कि हेर्दै सफ्ट जस्तो लाग्यो।
कस्तो सफ्ट छ यो कपडा।
Fine, this is also fine fine. घर बस्दा भन्दा पनि यसो वरिपरि हिँड्दा पनि नो प्रब्लम नि।
यो
टक्क यो लायो अनि ऊ त्यो सुज लायो।
कलर मन परेको क्या मलाई चाहिँ, कलर राम्रो नि।
कलर कस्तो, यो त एक्स्ट्रा कलर नि अहिलेसम्मको थाहा छ। Purple colour,
यहाँ त यो पनि सुहाउने रहेछ। म त यही पो लाएर जान्छु कि क्या हो।
black colour. सुहाउँछ त
ब्ल्याक सुहाउँछ नि यसमा।
हो। यसो यति लाएर हिँडेपछि के को घरमा बस्ने, यसो वरिपरि हिँड्दा पनि टटक्क यो लायो।
यो कलरको चाहिँ हतपत मैले लगाएको छुइनँ र लिएको क्या।
पर्पल कलर पनि दामी देखिँदो रहेछ है। गजब ज्योप्पा दिस्ता।
यो पनि एउटा मैले जामा मगाएको कलरवाला क्या,
कलरफुल, फुलै फुल त होइन।
फुल्लै फुल, अर्कै कलर भनेर मगाएको त यो कलर पो रहेछ फेरि।
अरे
यो चाहिँ
त्यो अस्ति जस्तै हो क्या, हो कि अलि एक्स्ट्रा?
अलिक एक्स्ट्रा राम्रै छ है यो पनि।
तर तपाईँलाई यस्तै बटमहरू भएकोले चाहिँ अझै एकदम अलि खतरा देखिन्छ।
यो त्यो चाहिँ महँगै हो।
यो त उसो उसो पनि छ नि,
कपडा धेरै नरम
तर त्यो हजुर लाउनु भएछ नि, त्यसले कस्तो राम्रो सुहाएको नि।
यसले, तर सानो भएको क्या। यो स्मल आएछ कि क्या हो क्या, हो भने अर्को मगाउनु पर्यो फेरि, आइपुग्दैन होला।
अनि यसमा लगाएको होला सायद। राम्रो चाहिँ राम्रो रहेछ कस्तो
सुहाउँयो यो कलरको यस्तो राम्रो क्या यो
फेरि हजुरलाई यो बटमहरू यस्तो भएकोले चाहिँ अझ एक्स्ट्रा खतरा कि। यो चाहिँ मगाउनु नत्र दिदी।
खतम। यो
हजुर
चाहिँ कस्तो अफ पनि अफ व्हाइट भेट्टाएको क्या यो चाहिँ फेरि
दामी देखिकन कलर कस्तो अफ व्हाइट भनेर अफ व्हाइट ठ्याक्कै मिलेको नि यो चाहिँ।
साडी खालको अफ र पनि अफ व्हाइट क्या यो चाहिँ फेरि ठ्याक्कै अफ व्हाइट भेट्टाएको क्या।
हो ठिक छ
यस्तो मन परेको क्या यो चाहिँ अफ व्हाइटमा भनेर मैले चाहिँ यस्तो
ठिक छ ठिक छ। यो चाहिँ दाम्स दाम्स दाम्स
सोचे जस्तो। यो पनि मेरै रहेछ, यो पनि यो र योमा कुन लाउँछु भनेर मगाएको क्या दुईवटा।
दुइटा लाउनु न, कुन चाहिँ एक्स्ट्रा देखिन्छ हेरौँ न, त्यो र त्यो अर्कोमा थिचिहालिन्छ त्यो दिन त।
थिचिन्छ नि त अब एक दुईवटा त धेरै।
अनि लाउँदै खिच्दै गर्ने कि उस्तै उस्तै हो?
त्यो र अनि यो क्या दुईवटा होइन, फरक छ।
ए यो यसले झन् खतरा देखिन्छ होला।
यो चाहिँ यस्तो यस्तो खालको क्या, यो बटन भएको मगाएको यो चाहिँ एउटा, अनि यो चाहिँ एउटा, दुईवटा मगाएको क्या।
ए
यो अफ
लु त्यो लाउनु त अब, यो चाहिँ बटम भएको चाहिँ नि।
रहेछ यो चाहिँ नि।
यसले पनि सुहाउनु त सायद, तर त्यो अघिको चाहिँ यो चाहिँ व्हाइट जस्तो देखेको, त्यो चाहिँ अफ व्हाइट चाहिँ अफ व्हाइट नै देखेको कि।
तर फोटोहरूमा त यो पनि राम्रो आउँछ क्या।
राम्रो आउँछ फोटोसुटहरूमा, दामी देखिन्छ।
यो चाहिँ पक्का अफ व्हाइटमै क्या राम्रो।
त्यो चाहिँ ठ्याक्कै कलर भने जस्तो छ क्या।
यो चाहिँ
होइन यो त तलको चाहिँ
एउटा लुगा चाहिँ भएन
होइन, यो कहाँको सोप बजार हो? अहिलेसम्म खाना नखानु कान्छा आएपछि
अब खाने। यो कस्तो यो चाहिँ भएन रहेछ क्या भएन।
किन?
यस्तो यसको साइज कस्तो मजाको छ यो चाहिँ, तर भने अलिकति उ भएछ क्या, अलिकति सानो भएछ।
के सानो भएको?
यसको उदार्ने ठाउँ पनि रहेन रहेछ क्या फेरि।
अब सानो मान्छे को छ नेपालमा तिमीभन्दा सानो?
होइन यो रिटर्न गरेर आउँछ नि,
अब यति धेरै सामानमा यसको नै अर्डर नम्बर नै कति हो कति
अर्डर नम्बर छ। कस्तो राम्रो नि यो कपडा पनि यति राम्रो क्या फेरि लाउँ लाउँ लाग्छ।
कपडा पनि। अनि फेरि कस्तो मजाले
मैले मिडियम सबै हुन्छ त, तर यो चाहिँ मिडियम किन नभएको त नि?
हो, त्यो भएर हुँदैन भनेको कति कुरोहरू।
होइन सबै भइरहेछ अहिलेसम्मको नि।
अहिलेको सबै त यो एउटाले चाहिँ अलिक धोका दियो जस्तो।
यो एउटा धोका दियो क्या, अरू त सबै भइरहेको थियो।
ठिक छ
सिम्पल राम्रो देखेछ यो पनि।
के
खाने हो त?
खाऊँ न, खाने भन्दै हुनुहुन्छ, भेना पनि खाने भन्दै हुनुहुन्छ।
होइन भातै खानु अब। ससुरा बुहारीको ठ्याक्कै मिल्यो भन्दै
एकै ठाउँमा बस्दाखेरि मिल्छ भनेको दिदीलाई।
ससुरा बुहारी कान ठाडे कान ठाडे नै रहेछ कि के हो?
त्यही त, त्यस्तै त्यस्तै छ, बुदुने बुदुने एउटै एउटै छ भनेको दिदीले अघि नै।
उसको त झन् त्यो कति चङ्खो र चङ्खो आँखा दिएको कुकुर छ नि एउटा, हो त्यस्तै नि त्यो त, त्यो चङ्खे खालको कुकुर जस्तो क्या।
निलो आएर बस्दैछ भेना छेउमा। अब यो त्यो दुईजना मिलेर निलोलाई कहाँ उडाउँछ?
निलो आएर बस्दैछ अरे। निलो त कति राम्रो राम्रो नि,
दुईजनालाई सँगै राखेर निलो भाग्ने भयो भयो।
प्राइमाको भयो भने। यो त कता गयो नि यसको
यो चाहिँ बाबालाई।
दिदी कैँचीले काटेन हौ।
कैँचीले भन्दा नि यो भित्र कता छ कता, अनि कसरी कैँचीले यो खै यसको यो उनी छैन क्या कता कता।
ल हेर न,
अब यो भाग बाँकी भनेको
त्यो दाँतले भेट्ने कैँचीले कहाँ भेट्दैन त नि।
कान्छा र भेनामा बाँकी हुनुहुन्छ होला। अब कान्छा र भेनालाई पनि
काँसा र भेनालाई त उही त्यो खराउ काठले तासेको, काठको तासेको खराउ किनिदिने हो।
न यस्तो ब्रान्डेड लाउने र अब
भेनाले लाउनुहुन्न नि यस्तो, ऊ त्यस्तो काँडा भएको क्या, प्रेसर कन्ट्रोल हुन्छ भनेर तिमीलाई थाहा छ कि छैन त्यो?
हो। अब कहाँ
यो त कति राम्रो रहेछ आमा,
त्यो त कस्तो महँगो पो किनेको त, त्यो प्रेसरको कन्ट्रोल, प्रेसर कन्ट्रोल हुन्छ भनेर त्यो लाउनुहुन्छ क्या।
होइन, त्यो त प्रेसर कन्ट्रोल हो, ठिक हो, त्यस्तो लाउँदा त राम्रो।
अनि घर यो चाहिँ भेनाको कम्ती राम्रो छैन कपडा त।
दुईजना मिल्ने हो।
राम्रो छ लाउनु त, मिठास छ। मेरोमा त्यहाँ हालिदेऊ।
यो चाहिँ राम्रो लाग्यो झोला नि।
ए त्यति गरेपछि सकिगयो नि त।
यो यस्तो ड्रेसमा नि यसो लाएर हिँड्नु कम्ती मजा हुन्छ, साह्रै राम्रो, साह्रै साह्रै राम्रो लाग्छ मलाई पनि।
मलाई पनि राम्रो लाग्छ त्यस्तो ब्यागहरू बोकी हिँड्न चाहिँ।
मेरो जामा चाहिँ त्यो अर्को मन पऱ्यो नि धेरै सेटिस्फाई यो भन्दा क्या नि।
त्यसमा
यसको चाहिँ अलिक ओभर ओपन रहेछ क्या यो
त्यो पनि अनि अलि ऊ पनि भयो, ट्रान्स पनि भयो, देखियो पनि, त्यही भएर।
टाइट।
बट
यो चाहिँ राम्रो थियो नि, तर यसमा त समिज लाएर लाउँदा हुन्छ, कोही बात छैन।
ठिक छ।
त्यो खालको क्या यस्तो यस्तो
गर्मीमा शीतल शीतल हुन्छ नि, गर्मीमा शीतलै हुन्छ गर्मीतिर।
अब भिडियो बनाउनु त भइहाल्छ नि त्यो। मैले यो चाहिँ जामा मन परेर किनेको।
अनि म त
खाइपी गरी बसी छन् आनन्द।
यो
तर यो खोलमा चाहिँ एमाजोन चोइस एउटै पनि छैन क्या।
यो मन पऱ्यो भने क्या हेरौँ न
दामी छ यस्तो।
कस्तो।
उसको त्यो टेम्पर ग्लास क्या, एमाजोन चोइस हेरेको एउटा मात्रै।
आ खाना खाएर अटस पटस भयो म त।
तिम्रो के हो क्या हो? यो महँगै होला है गाँठी घडीहरू, एमाजोनले महँगै बेच्छ नि
यही हो, सेम यही थियो नि, 6 रुपियाँ रहेछ अहिले फेरि। अस्ति मैले मलाई 3 कि
के चाहिँ के
घडीहरू, सामानहरू महँगै छ क्या किनेको।
4 रुपियाँ थियो यो। आमालाई त अनि गर्नुभयो भने चाहिँ यो छ नि, यो 0.5 है,
देखिँदैछु? खाइपी गरी बसी छन् आनन्द।
सुन्नुभयो? 0 यसमा है, फेरि 0.5मा गर्नु है, यसरी गर्नुभयो भने चाहिँ त्यसरी
0.5मा त हो नि। तिमी र भेनाले हो नि यता जुममा लाने त।
नाक टाउको छोप्यो माथि अलि, त्यतिकोमा।
अलिक माथि राख्नुपर्छ।
यो सिधा राख्नुपर्छ टेम्पर हेड निरा।
यो जब्बरै खालको रहेछ क्या खोल चाहिँ,
सेम सेम कपडा पनि उस्तै, अनि
के
महँगो छ तर एमाजोन चोइस
आइफोनको कलर पनि उस्तै,
के चाहिँ मेरो
छैन क्या यो चाहिँ। फेरि बिचमा राख्ने होइन, मुनि
कभर कलर नि।
त्यस्तो भएको छ आज।
पनि माथि पनि नकोतारिने क्या।
यो चाहिँ मेरो 17 प्रो म्याक्स है।
आम्मामा गाँठी मान्छेले निकालेकै हो नि।
यो पनि अझ उस्तै।
ए बिफोर आफ्टर, तर एमाजोन चोइस छैन कि यो, यही मगाउनु पर्यो।
17 प्रो म्याक्स हाई ल आज चाहिँ साथीहरू यस्तै यस्तै यहाँनिर लथालिङ्गै छ सामानहरू यताहरू होइन। आजको भिडियो चाहिँ यस्तै
भोलि एकछिन म जानु पर्यो
त्यो
यस्तै भयो होइन।
Yeah, but
पिसिओमा, फेरि त्यो इनोसको हेर्नु पर्छ।
अब खाना खाइवरी बस्यो, अब चिया पिउनु पर्ने हुन्छ म चाहिँ
enjoy a lot.
749 अस्ति हेऱ्यौँ नि, त्यो चाहिँ उ रहेछ नि त, त्यो कान्छाले मन पराएको।
भन्दै आजको भिडियोबाट चाहिँ tata bye bye, love you all.